पहिला दामी बसेको थिएँ।
मा कामाख्याको अब मेन गेट।
Continue on Kamakhya Mandir Road for 3 kilometers.
फेरि सिक्किमको बाटो जस्तो रहेछ।
तिरुपति गएको जस्तो।
तिरुपति थाहा पनि छैन एक साल कि कतिमा।
कामाख्या माईकोमा आएर अहिले चाहिँ हामी बसिरहेको छौँ। अब कपाट खोलेपछि चाहिँ भित्र जाने। भित्र त खिच्नु पाउँदैन, तपाईँहरूले पनि यहीँबाट अब दर्शन गर्नुहोला गुवाहाटीमा। मान्छेको भिड छ अहिले पनि, घाम पनि जोड लागिरहेछ। हामी सनातन धर्म मान्नेहरूको एउटा तीर्थस्थान मा कामाख्या। गजुर। मन्दिरको बाहिर चाहिँ यो यस्तो माताको यहाँनिर पनि यो आर्किटेक्चर हेर्नुहोस् न, यो यस्तो दामी खोपेको, यो कुन चाहिँ सेन्चुरीमा। अब वरिपरि गएर देखाउँछु है म। लुक, म तलै गएर जान्छु। हनुमानजी हुनुहुँदो रहेछ यहाँनिर चाहिँ। तपाईँहरूले पनि सबले दर्शन गर्नुहोस्। वरिपरि देखाउँछु है त तपाईँहरूलाई के रहेछ भन्दा। परेवा छोड्ने चलन पनि रहेछ यहाँनिर। भुइँ चाहिँ यस्तो तातो छ, गरम। यहाँ फोटो खिच्नु हुँदैछ, त्यहाँ एकछिन पर्ख्यौँ।
फोटो खिची इधर काकी इधर इधर।
यहाँनिर चाहिँ यसरी मेल गोटहरू पनि ल्याएर सेक्रिफाइस गर्ने चलन छ। भुइँ पनि एकदम चिप्लो रहेछ, परेवा पनि छोडिन्छ। तपाईँहरूलाई वरिपरि लिएर घुमाउँदैछु। यहाँ अर्को भगवान, यो लाम्काने बाख्रा पनि रहेछ। भुइँमा चाहिँ परेवाको लागि चामल छर्केकोले गर्दा यस्तो बेसी हिँड्नु असुबिस्ता। आथा आथा आथा, महादेव हुनुहुँदो रहेछ यहाँ त। आमामामा, भुइँ चाहिँ यस्तो तातो छ कि आमामामा आमामामा यस्तो। यो हेर्नुहोस् न, त्यो अब प्राचीन कालमा यहाँ त एउटा त पिङ्क कलरको परेवा पनि रातै भएछ बिचरा। अब यसरी यहाँनिर अब यहाँ माथि के छ हेरौँ। भुइँ चाहिँ यस्तो तातो छ, यस्तो तातो छ। यो चट्टानमाथि यहाँनिर पनि यस्तो घन्टीहरू। आमाम, तिन ताल घन्टी बजाइदिए। यहाँनिर अर्को हुनुहुँदो रहेछ। यहाँ मान्छेहरू पुरा बसिरहनु भएको छ।
यो चाहिँ अब कपाट खोल्नु आँट्यो भनेर लाइन खोल्नु आँट्यो भनेर अब लाइन लाग्नु सुरु भएको रहेछ मान्छेहरू। म कहाँ पुगेँ? बलि घर रहेछ यहाँ चाहिँ। अब म वापस जान्छु फेरि। गड। मन्दिरहरू आउँदा चाहिँ पोजिटिभ अरा, त्यसै पनि म मान्छे पोजिटिभ सोच्ने मात्रै हो, र पनि कोही कोही बेला चाहिँ अलिकति नेगेटिभ क्रिप इन गर्छ, ह्युमन हो है। र पनि यसरी मन्दिरमा आउँदा चाहिँ एकदमै आयो, आफ्नो माला जाप गर्यो अनि प्रस्थान गर्यो। आया हौ, भुइँ चाहिँ घामले तातिएर। एनिवेज, यो हो तपाईँहरूलाई कामाख्या माईको दर्शन बाहिरबाट। एक मिनट। अब चाहिँ बिन्देश्वरी माताको दर्शन गर्नु आएको, माथि तल कामाख्या गएर अब बिन्देश्वरी माताको दर्शन गर्नु गएको। जय हो, जय हो। भुवनेश्वरी माताको दर्शन यहाँभित्र पनि कपाटै छ, मुनिपट्टि जानुपर्ने। त्यहाँदेखि आएर चाहिँ अब यहाँबाट चाहिँ बेस्ट चाहिँ the view. Tired tired. यो चाहिँ कामाख्या मन्दिरको अलिकति माथि आउनुपर्छ। ल, यस्तो राम्रो देख्छ यहाँबाट भ्यू। ब्रह्मपुत्र। गुवाहाटी।